भएको छ नि साथीहरू। माया गर्दैन, माया गर्दैन, पिट्नु मात्रै खोज्छ। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते छोडले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। सो अनि आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हामी जाँदैछौँ कन्याम इलाम घुम्नलाई। सो यता सबैजना हेलो हेलो, ठुल दिदी, यता माइली दिदी हेलो, अनि यता अगाडि अर्को माइली दिदी हेलो, अनि यहाँ दुईवटा बच्चेहरू, अनि नमस्ते बुनु, नमस्ते छोरी, नमस्ते। सो अनि फुपाजु पनि हुनुहुन्छ हामीसँग चाहिँ। अनि हामी त गयौँ, बाई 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 बाई।
खाना पकाइराख्नु भन्नु अरे।
सो अनि त्यही हो, आजको यात्रा चाहिँ हाम्रो कस्तो हुनेवाला छ हजुरहरूले देखिहाल्नुहुनेछ। हाम्रो यात्रा चाहिँ कन्यामसम्मको छ। अनि मलाई चाहिँ त्यहाँदेखि त 2 घन्टा मात्रै लाग्छ, आइज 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 भन्दै थियो गुराँसले। अनि दिदीहरूसँग सल्लाह गरेर भन्छु भनेको थिएँ, म त के पो गरौँ। सो हेर्दै गर्नुहोला साथीहरू।
यो गयो भने भोलि नानी लानु सजिलो हुन्छ घर जाँदा भनेको।
ए अँ आहा, ल हेर्दै गर्नु होला साथीहरू।
एक एकजना हुन्छ नि त, तिनजनाले तिनवटा सजिलो हुन्छ। अनि एकजनाले दुईवटा गर्दा त कस्तो अप्ठ्यारो हुन्छ।
अँ
भनेको मात्रै हो।
निन्द्रामा त हिँडेको छैन नि।
निन्द्रामै छैन।
सो गाइस ल हेर्दै गर्नु होला है त। सो गाइस हामी चाहिँ यहाँनिर अब इलाम आइपुग्यौँ। हामी चाहिँ अहिले इलाम आइपुगिसक्यौँ। हामीलाई चाहिँ कति घन्टा, एक घन्टा डेढ घन्टा लाग्यो नि, एक डेढ घन्टा गाडी एक घन्टामा आयौँ नि हामी। अब गाडी त दाइले चाहिँ खतरा गाडी चलाउनु हुँदो रहेछ, यस्तो स्पिड। अनि डर लागेको हामी दुईजनालाई मात्रै बेसी डर नलाग्ने थियो, दिदी र मलाई चाहिँ जति स्पिड हाल्यो त्यति कस्तो मजा आउँछ क्या। अनि त्यही भएर हामी चाहिँ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो मौसम चिसो चिसो छ। अनि तल चाहिँ अब दमकमा चाहिँ चिसो थियो, गर्मी थियो नि त साथीहरू, अनि त्यही भएर लुगाहरू यति मात्रै लाएर आएको। तर यहाँ चाहिँ यस्तो कुहिरो लागिरहेछ, यस्तो चिसो हावा चलिरहेछ, यस्तो मजा आइरहेछ नि गाइस। र अब यस्तो यहाँ देख्न सक्नुहुन्छ कुहिरो लागेको हजुरहरूले। अनि यता दिदी, अनि नानी, अनि यता पछाडि मेरो दिदी, अनि यता छोरो दिदी, अनि फुपाजु पनि हुनुहुन्छ।
पहिलाको बाटो हो त्यो। यताबाट चाहिँ 1100 सिँढी छ होइन, 1100 उताबाट चाहिँ सोलिङ गरेको।
हामी चाहिँ आज कन्याम घुम्ने भनेर आएको। तर अनि मलाई अहिले भर्खर गुराँसले फोन गरेको थियो, यो कन्याम कति आएको तिनजुरे यस्तो बवाल बनाएको छ अरे नि अहिले के अरे तिनजुरे जानु लागेको रे तिनीहरू त। म पनि जान्छु। त्यही त नि, कस्तो दामी भएको छ अरे क्या, कस्तो दामी बनाएको छ अरे। अनि तिनजुरे जान लागेको हामी त, अनि कति कन्याम मात्रै आएको, तिनजुरे जानु नि भन्दै थियो। सो अनि अब हेरौँ के हुन्छ। हामी चाहिँ अहिले यहाँ पाथी भएर आइसक्यौँ, सानो पाथी भएर। सो गाइस ल हेर्दै गर्नु होला, यस्तै छ। हामी आइपुगिसक्यौँ, अब एकछिनमा माथि पुगेर देखाउँछौँ। अहिले चाहिँ यहाँ चाहिँ घामहरू लागिरहेछ अलिअलि, अब माथि के कस्तो छ। तर एकैछिनमा घाम लाग्छ, एकैछिनमा हराउँछ क्या यहाँ त। यस्तो एकैछिनमा चिसो, यस्तो फ्रेस भएको छ नि साथीहरू, यस्तो फ्रेस हावा आएको छ नि गाडीमा।
उधारे।
भोक लागेको त होइन, तर हामी खाना खान थाल्यौँ। पहिला पेट पूजा गर्ने अनि त्यसपछि चाहिँ घुम्ने भनेर बाँकी। अनि यता पछाडि फुपाजु हुनुहुन्छ अनि दुईवटा मुच्चेहरू चाहिँ मोमो खाने भनेर मोमो कुरिरहेछ। छोरो, अनि हामी त माम खायौँ त, कतिखेर मोमो त कति टाइम लाग्छ मोमो? ए आइहाल्यो। फुपाजु उता फर्केर दिँदै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ इलामको अकबरे दुईवटा खुर्सानी लिएको छु साथीहरू, हेर्नु नि यहाँ चिकन
त्यो उनीहरूले हड्डी हड्डी झरेछ।
खाएँ ल, के खानु, जाडो छ, भात त एकैछिनमा चिसो हुन लागेको छ, चिसो।
तरकारी रहेछ है।
सो साथीहरू, हामी चाहिँ कन्याम आइपुगेर पनि खाना खाएर पनि होइन, अहिले घाम लाग्यो नि त, अनि सो त्यही भएर यहाँ चाहिँ फोटो सुट हुँदैछ।
अनि तँ छस् नै यत्रो।
अनि अहिले चाहिँ साथीहरू च्याउ
ए आँखामा चाहिँ के हो त्यो सेतो?
के छ,
गयो कपाल रहेछ हौ।
च्याउ भन्नु खोजेको छु कि आजभोलि चिया सबै टिपेर ठुटे रहेछ भनेको, झन्डै च्याउ टिपेर ठुटे भएछ। अन्त साथीहरू अहिले चाहिँ
चिया टिपेको होइन हौ,
के गरेको त?
नयाँ पलाउनुको लागि। यो उयो के अरे, यो म एक उसमा काट्छ नै क्या पुरै काटेर नयाँ उ गर्छ। यिनीहरू मैले यस्तो निकाल्दैछ, मेरो कस्तो निकाल्दैछ तिमीहरू यहाँ सबै डाँडा पाखा निकाल्दैछु।
सो गाइज यस्तै छ, चिया चाहिँ टिपेर काटेर यस्तो बनाएको छ। ऊ यता यता चाहिँ रहेछ, यो साइडमा चाहिँ काट्दै गएको रहेछ क्या नि। आछु कसलाई जाडो भएको छ भन्नु,
जाकेट मगाएको
किन भन्नु, जाडो हुँदा सबै जाडो हुने, त्यही भएर म चाहिँ ओढिरहेको छु नि, किन फाल्नु, अहिले गाडीमा आउनुपर्छ होइन साथीहरू। अनि घरि एकैछिनमा घाम लाग्ने एकैछिनमा उयो हुने भइरहेछ, यहाँ चाहिँ भुसो लाग्ने भइरहेछ, जाडो जाडो भइरहेछ। सो किन छोडिदिनु भयो हो। अनि यतातिर चाहिँ सबै चियाहरू काटेको रहेछ। सो अनि त्यही भएर हामी चाहिँ यतातिर जान्छौँ अब एकछिन। यता दिदी आइ, यता फुपाजु, यता दिदी हो। किन त्यस्तो गरिदिएको होला हौ बिचरा, पापै लाग्छ होला नि त्यो घोडालाई, किन मुखमा लगाइदिएको। इलामको कोसेली स्पेसल चक्लेट, मलाई यो मिठो लाग्छ हौ, मलाई कसैले गिफ्ट दिनु त किनेर।
कति हो? पैसा दिँदा म किनेर दिन्छु ल। तँलाई के
साथीहरू कोही ल यस्तै यस्तै उहाँ दिदीहरूले खालि यस्तै भन्छ हौ, केही किनेर दिँदैन भनेर।
यस्तै भन्छ के भन्न, दिदीहरूसँग आएर पनि यस्तै भन्छ क्या मलाई, कहिले केही किन
मन्दा दिदी यहाँ आउनु त। ती तिनजना दिदीहरू छ कि, ती तिनजना दिदीहरूले एक एक प्याकेट त्यो चक्लेट किनेर गिफ्ट दिनु त छिटो न। के तपाईँको के छ, तपाईँको विचारै, तपाईँ के भन्ने? बिन्दीले चाहिँ पैसा दियो अनि किनेर दिन्छु भन्नुभयो क्या, तपाईँ के भन्नुहुने?
एउटा चक्लेट छैन 10 रुपियाँ खालको,
भिडियोमा भन्दैन के यसले।
अब अर्कोले के भन्छ है, एकजना त बोल्दै बोलेन।
10 खालकै छैन अरे,
ए साथीहरू बोल्दै बोल्दैन क्या।
10को लालिपप छ अरे, हुन्छ?
अनि उयो चक्लेट एक एक प्याकेट किनेर दिनु त मलाई पुग्छ।
ए हो र,
अन्त यस्तै भन्छ, कसैले ल भनेन।
म त माया गर्दैन, मलाई त माया गर्दैन भन्न।
मलाई त माया गर्दैन कसैले,
के हो
ए कति
यो के हो यो?
ए 200।
मलाई त माया गर्दैन कसैले, मलाई त माया गर्दैन कसैले, माया गर्दैन, मलाई माया गर्दैन।
म त माया गर्दैन भन्छ, यत्रो किनेर यत्रो प्याक गरिसक्यो। के के खाने, के के खान्छौ?
साँच्चै अहिले फेरि बिल तिरेको पनि देख्नुपर्छ नि।
बिल तिरेको त किन हेर्नु परेर? ए सबै सय सय रुपियाँ फाल्को हो।
दे के खान्छु अरे त्यहाँ हेर्नु त, त्यहाँ एकजनाले त्यत्रो गऱ्यो भने त अनि म त ए भिडियो मात्रै रे हेर्नु त, यस्तो हुँदैन, यस्तो हुँदैन।
भिडियो बनाएको अफ गर्न, अब राखिदिन्छु,
यो चाहिँ के हो यो?
त्यहाँ बिन्दुले के भन्नु,
अफ गर्न त्यो, अब राखिदिन्छु चक्लेट। योहरू चाहिँ कसरी हो?
माया गर्दैन मलाई, माया गर्दैन मलाई, माया गर्दैन। सो साथीहरू यत्तिकै भनेको, म पनि एक दुई प्याकेट लिएर जान्छु, किनभने मेरो काठमाडौँमा मेरो साथीहरू छ अनि मेरो छोरीहरूलाई लिएर जान्छु इलामको कोसेली। यति त लानै पर्यो। सो ल हेर्दै गर्नु होला। ल साथीहरू हामी चाहिँ घुम्दैछौँ, हजुरहरू पनि लिएर इन्जोय गर्नु होला।
तलतिर खिच्नु न एउटा।
यस्तो छ। उता उही झन्डै गएको, उहाँ पारी चाहिँ चिया काटेछ कि साथीहरू, त्यही भएर उता मान्छे छैन यसपालि, सब यता छ।
यता खिच्न तलतिर भिडियो के अरे फोटो।
यता म। सो साथीहरू हामी चाहिँ अब यहाँबाट बाटो लागेको। अहिले चाहिँ कस्तो धुम्म भयो। कसले गीत बजायो? यस्तै गर्छ क्या भिडियो ठ्याक्कै बनाएर प्र्याक्कै।
ए होइन हौ, ठ्याक्कै आइहाल्यो त नि। मैले पनि सार्दै गर्दाखेरि आएँ कि।
तपाईँको फर्स्ट टाइम होइन
यस
कन्याम, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हो
नानी चाहिँ बिरामी भएर हल्का टेन्सन भएर।
सानो फुच्चे रुइरहेछ। The tension भयो? यता फुपाजु, यता दि
घुमे जस्तै भएन मलाई त, झन् घुमे जस्तै भएन। सिक्रेट एउटा कुरा भन्नु, घुमेको बिर्सिरहेको के को के भनेर।
भन्नु त। भेनाजु सुन्नु है, सुन्नु है, यस्तो पनि हुन्छ।
फेरि आउँदा लिएर आउनु
फेरि आउँदा लिएर आउने रे। ल ल सिधै छ यो त।
पारामा खाटा है।
खै हौ गाडीको मान्छे कहाँ गयो, हिँडिहाल्यो भने चढायो, फेरि लास्टमा हिँड्दैन त नि।
खोइ पाँचजनामै लान्छु भन्थ्यो।
के हो गाह्रो। सो फाइनली इलाम कन्याम पनि म त 3-4 चोटि कतिचोटि घुमिसकेँ,
घुमेर आइसक्यो भन्नु।
घुमेर आइसकेँ अब। अनि यस्तो गर्मी भएन, यस्तो गाह्रो भएन आज। बिर्तामोडसम्म त गाडीमा आइयो यस्तो सुमोमा सरर, त्यहाँदेखि बसमा लोकल बस मान्छे हाले हाले। ओ my God, यति प्याक यति प्याक हो, फेरि मान्छेले पादेर पादेर।
जानु पनि त्यस्तै आउनु पनि।
म त यस्तो रिस उठेको होइन, थाहा पाएको भए त्यो मान्छेलाई म कुट्थेँ दिदी, साँच्ची हो कसम।
मलाई त अहिले गर्दा पो कस्तो लाग्यो।
छ्या। सो अनि ल हेर्दै गर्नु होला। अनि अब हामी चाहिँ भोलि पर्सितिर फर्किन्छौँ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कहिले फर्किन्छौँ भनेर। ए मलाई
फर्केपछि देखाउन।
फर्केसी होइन, यहाँ के गर्दै हुनुहुन्छ बोजूहरू फुपूहरू।